साथीहरू, अब एक घन्टा पछाडि हामी खाना खाने ठाउँमा पुग्छौँ भन्ने अहिलेसम्म हामीले खबर पाएका छौँ। हामी बिस्तारै हिँडिरहेका छौँ। चिसो चिसो छ मौसम। त्यहाँ एक ठाउँमा बसेर हामीले अलिकति हल्का स्न्याक्स खायौँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। यस्तो रमाइलो छ कि ठाउँ होइन, त्यो टेन्सन लिनुपर्ने तनावका कुराहरू केही आउँदैन दिमागमा, एकदम रमाइलो मात्र। ल, यही हो हाम्रो ट्रेकिङको मजा। यो चाहिँ यहाँनिर लेखेको छ है, श्री खड्ग कि के भनेको छ। अब यो श्रीखर्क पनि भन्दा रहेछन् कोहीले होइन। रेस्टुरेन्टको त नाम लेखेर 15 मिनटमा आउँछ भनेर लेखेर रहेछ। यहाँ अगाडिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा बस्ती छ, होटलहरू पनि छ होइन। हामी लगभग त्यहाँ पुग्न लागिसकेका छौँ। तलबाट चाहिँ पानीको छहरा बगिरहेको छ। यहाँ अगाडिपट्टि हिमाल छ अनि अगाडिको पहाड हेर्नुभयो भने तपाईँले पत्याइ नसक्नु रमाइलो देख्नुहुन्छ यहाँनिर होइन। अब यहाँसम्म पुग्नलाई 2 घन्टा लाग्छ भनेको थियो, हामी चाहिँ अलिक चाँडो आइपुग्यौँ कि जस्तो खालको हामीले फिलिङ्स पाएको छौँ है। कतिको चाँडो हुँदो रहेछ हेर्दै जाउँ है त। अब हेर्दै जाँदा थाहा हुन्छ हामी छिटो हिँड्ने हो कि होइन भन्ने कुरा चाहिँ। जे होस् बिछट्टै रमाइलो लागिरहेछ ल। अब यो पुलतिर हिँडेको ओरेको भिडियो खिचिदिने मान्छे नभएपछि अब हामी आफैले खिच्नुपर्ने हुन्छ ल। हेर्नुहोस्, यसरी टक्क पुलमा हिँड्ने, आफै खिच्ने। ल, यो पुल मैले अहिले भर्खरै तरेँ है, तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो। ल, यही हो। 4070 मिटरमा हामी आइपुगेका छौँ। ल, यहाँ हेर्नुहोस् त है, यहाँनिर अगाडिको बोर्डमा लेखाएको छ श्रीखर्क 4070 मिटरको हाइट भनेपछि अब यहाँबाट लगभग 900 मिटर जति चढ्न बाँकी छ हामी। 900 मिटर भनेको पनि निकै हो नि हाइट त। हामी श्रीखर्क आइसकेका छौँ। खासमा खाना खाने ठाउँ चाहिँ यही नै हो भनिन्थ्यो, तर हामीले तलै अलिकति काटङकुटुङ खाएर आएको भएर अलिकति खाना चाहिँ अब के गर्ने त भन्ने भयो। तर यहाँ छोडेर हिँडेपछि त अन्त त होटल छैन होला एकै, अब बेस क्याम्प नपुगिकन। पठाओ फुड ठिक होला। दाइ के होटलतिर बुझ्न जानुभएको हो? कति सफा, कति रमाइलो। वाह,
त्यहाँ ठाडै ठाडो भयो नि त भोलि स्टार्टिङदेखि ठाडो, ठाडो 150, ठाडो 150। बेस क्याम्प भनेको त हिउँ परेर
चिसो भयो कि नानीलाई? मोबाइल हेरेपछि सबै जाडो गर्मी हराइहाल्छ। हामी यो होटलमा बसेर गार्लिक सुप खायौँ, त्यसपछि हामीले मसरुम सुप खायौँ, त्यसपछि अब अन्डा खानेहरूले अन्डा पनि खानुभयो होइन। अनि यहाँबाट अलिकति मजाले फ्रेस भएर हामीले यहाँबाट स्वरै सुनेर तपाईँहरूले थाहा पाइसक्नु भएको होला, एकदम जोस जाँगरसहित हामी यहाँबाट निस्किसकेका छौँ। केही सामानहरू हाम्रो छुटेको छैन होला भन्ने गेस हामीले गरेका छौँ। चिसो चिसो हावा चलिरहने रहेछ, एकदम रमाइलो मौसम छ, एकदमै रमाइलो छ। ल अब यहाँ अगाडितिर चाहिँ हेर्नु न, यहाँ यो हुसु हुसु लागिरहने उडिरहने हिमाल पनि छ होइन। यो पहाडहरू एकदम दामी, एकदम दामी छ। ल हिँड्नलाई त मजा। दाइको पेट अलि सन्चो भयो? 19 भयो ल, ठिक, 20को 19 भयो ल, त्यो पनि राम्रै खबर हो।
अब हामी सर्र अघि बढौँ ल। त्यही हो त्यही। यहाँ अगाडिपट्टि हेर्नुहोस् न कस्तो राम्रो देखिएको है। वाह, कति सफा आकाश, हिउँ परेको डाँडा, यहाँ अगाडिपट्टिको हिमाल, अनि यहाँबाट चट्टै हिँड्ने बाटो छैन त कमाल, एकदम कमाल छ ल। वाह, ल यसरी हो आउनुपर्ने भनेको, यसलाई भनिँदो रहेछ रमाइलो है। लास्ट मजा आइरहेछ ल। यहाँ अगाडि ल्यान्डस्लाइड भन्ने ठाउँमा हामी पुग्न लागिसकेका छौँ है। त्यो तिलिचो भन्दाखेरि प्राय मान्छेहरूले चाहिँ कत्रो ठुलो पहिरो भिर जस्तो ठाउँमा बाटो देखाउँछन् नि, हो त्यो ठाउँमा हामी पुग्न लागेको रहेछ कि। अब धेरै छैन त्यहाँ पुग्नलाई होइन। अनि त्यहाँ चाहिँ नरोकिकन हिँड्नु रे, ढुङ्गाहरू गुडिरहन्छ अरे भन्दा रहेछन्। त्यही भएर हामी चाहिँ अब सबैजना एकचोटि एकै ठाउँमा ग्यादर हुने अनि सँगै लाइनै हिँड्ने भन्ने हाम्रो योजना छ। अब के हुन्छ हेरौँ है त। जे होस् अहिलेसम्म एकदम मजा आइरहेछ। यहाँभन्दा अगाडि पनि यात्रा चाहिँ सजिलै होस् भन्ने चाहिँ हाम्रो कामना छ। यतिखेर हामी तिलिचोको यात्रामा अघि बढिरहेका छौँ। ओ my God, हो कति राम्रो, वाउ, दामी हिमाल। ल यतापट्टि हेर्नुहोस् त, खतरा। यहाँतिर पनि विद्युतीकरण चाहिँ भएको छ है। सबभन्दा रमाइलो कुरो चाहिँ त्यो छ, विद्युतीकरण खतरै भएको छ। यहाँ हेर्नुहोस् त साथीहरू, आमामामा गहिरो, ए ढुङ्गा गुडा भने त कहाँ हो कहाँ, यहाँ त उभिएर बस्यो भने नि रिँगटा लाएर लडिरहेको जस्तो पो छ हौ।
त्यो हावाले घुराएर हिँड्नु कति सफा बनाउनु।
अँ भने कहीँ केही धुलो सुलो केही छैन त यार। यहाँबाट अगाडि एउटा झोलुङ्गे पुल तर्ने ठाउँ रहेछ, अनि ऊ त्यो ठाडो भिर उक्लिनु पर्ने रहेछ। हामी अब यहाँ केही खाएर मात्र उक्लिन सकिन्छ कि त्यसै सकिन्छ भनेर यसो हेर्दैछौँ। ओहो हो हो, ल यो एउटा
उम्मुन्नी नछिटा भए यहाँ कति राम्रो।
हुस्सु लाग्ने रहेछ क्या माथि माथि हिमाल, अलिकति हेर्नलाई अलिकति समस्या जस्तो हुने, तर पनि जस
त्यहाँ हिमाल छ।
यस्तो रुखहरू छ फेरि प्रकृति त अचम्म। त्यहाँ माथि फेरि तराई जस्तो छ मरुभूमि,
हेर्न
त्यो हिउँ पर्ने सिजनमा त्यहाँ त्यहाँसम्म हिउँ पर्ने, अनि त्यही भएर बोट बिरुवा नरहने, अनि त्यहाँभन्दा तलतिर चाहिँ खासै हिउँ नपर्ने होला, त्यस्तो खालको होला कि।
ठुलो ठुलो हो जस्तो लाग्छ, यति छिटो त्यो रुख त्यत्रो हुन्छ र जस्तो लाग्छ।
त्यही भनेर त्यो पनि हो नि त।
कति महिना भएर हो त्यो अहिले वैशाखमा त्यो हिउँ परिहाल्छ।
त्यही त, यो बाटैभरि हिउँ पर्छ होला कि के होला है सिजनमा। आमामामामा के हो पहिरो, ल्यान्डस्लाइडतिर आइपुग्न लाग्यौँ हामी। हामीले अब यहाँ भिडियो खिच्नु हुँदैन, एकजना व्यक्ति त्यहाँ अलिकति गैर जिम्मेवार काम गरिरहनु भएको, यतातिर फोकस गरौँ क्यामराम्यान। ल स्पेसल जग्गा। ल अब हामी झोलुङ्गे पुल तर्दैछौँ, यहाँ पछाडिबाट सबैजना, अनि यतापट्टि चाहिँ यहाँ झोलुङ्गे पुलमा यहाँ दौडिने ओर्ने कार्यक्रमहरू चलिरहेछ होइन। ल
ल्यान्डस्लाइड हुन्छ कि जम्ने गर्नु हुँदैन।
के गर्ने त, म पारी गएर खिच्ने भाउजूको एउटा। ल ल मलाई चाहिँ अब त्यस्तो धेरै सिनेमेटिक खिच्ने भन्दा पनि अब यसरी भ्लग बनाउने स्टाइलले खिचेकै मनपर्छ, म यस्तैमा फोकस गर्ने मान्छे हो होइन। त्यही भएर म चाहिँ यस्तोमा हिँडेँ। म पारी जान्छु अनि भाउजूहरूको भिडियो खिचिदिन्छु त्यहाँ पारीबाट। ऐ मजाले हल्लिँदो रहेछ ल, यो चाहिँ मजाले हल्लिँदो रहेछ ल। ल हेर्नुहोस् खोला, मेरो पछाडि है खोला।
म पनि
खोला खोला नहिँड्नु होला भ्यागु ताले उब्रेर मै खाला भन्ने गीत मेरो छोरीले गाउँछिन् घरमा। म पारी जान्छु अनि एउटा भिडियो खिचिदिन्छु, अनि दाईहरू पनि आउनु पऱ्यो होइन। अलि छिटो गरौँ है त, let's go. ल सिनेम्याटिक साथी हो, यो भिरमा ज्यान हत्केलामा राखेर आइयो। सबैजना सकुशल। सास फेर्न त लास्ट गाह्रो हुँदो रहेछ साथी हो, अल्टिच्युड जति माथि पुग्यो है त्यति गाह्रो छ स्थिति। ल oh my goodness, this is the reality of trekking, this is the reality of trekking. ऊ त्यहाँ पारी खैरेहरू आइरहेछन्, विदेशी पाहुना भन्न रुचाउँछु म। यहाँबाट जुम गर्न मिल्दैन, सायद तपाईँहरूले देख्नुभयो होला। बिस्तारो बिस्तारो हिँड्दै हिँड्दै है एउटै होटलमा हामीसँगै नास्ता गर्दै हुनुहुन्थ्यो। हामी एकछिन अगाडि निस्केको, उहाँहरू एकछिन पछाडि निस्किनु भएको। चिसो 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 हावाले छोड्दो रहन्छ। जोस् एउटा रमाइलो भइरहेछ। अब चाहिँ तेर्सो तेर्सो आएछ। ल्यान्डस्लाइडको पनि हामी नजिक नजिकै पुग्न आँट्यौँ। अब यहाँ ट्रस्ट बनाउने कामहरू भइरहेको रहेछ। यहाँसम्म फलाम लिएर आएर काटकुट गरेर यत्रो बनाएको छ। ओहो, मेहनतलाई त मान्नै पर्छ ल।
म चाहिँ अब भाउजूलाई अघि लगाइदिन्छु,
हजुर
हेर्दै हेर्दै
भाउजूलाई अघि लगाउनु दिनु क्या।
हेर्दै हेर्दै हिँड्ने हो, इन्जोय गर्दै। ब्याकग्राउन्डमा हिमाल हेर्नुहोस् त साथीहरू। वाह,
आएको
हो हेर्नुहोस् न साथीहरू, अब आयो होला भन्छु क्यामेरा ठिक पार्छु, अब आयो होला भन्छु क्यामेरा ठिक पार्छु, फेरि अर्को गहिरो आउँछ, फेरि अर्को गहिरो आउँछ। यो ल्यान्डस्लाइड भन्ने कहिल्यै आउँदैन। ए भगवान्, कति हिँडेपछि चाहिँ आउने हो यो? हैट, ल्यान्डस्लाइड आयो भनेर अब क्यामेरा ठिक पार्छु, मरै आउँदैन। ल के भेट्यो ज्वाइँ साहब? लसुन बिरामी परे तिनैजना परिन्छ भनेर यहाँनिर सल्लैले पानी थाप्यो। सफा छ, सफा छ। केले फोहोर गर्ला भने यहाँ के किरा हिँड्ला र यो चिजमा? अब के हिँड्नु यहाँ? हजुर
के को फोको उठ्यो होला जस्तो लाग्यो।
खोइ के फोको उठ्यो त?
कस्तो मिठो छ पानी त।
त्यहाँ भाउजूको उसमा हालिदिनुहोस् त, खाएर जाने भने हुन्छ।
तपाईँ नखाने पानी
ल खाउँ ल।
एक एक घुइँचा खाउँ न।
ल पहिला ठुलो ज्वाइँबाट सुरु हो।
मैले गरिसकेँ सुरु त खासमा
ए
जिम्मेदार मान्छेले गर्नु पऱ्यो।
होइन, आफूले ल्याएपछि चाखेर मात्रै दिनु पऱ्यो नि त, गाह्रो छ मलाई पनि।
बिरामी परियो भने पहिला आफू।
मैले गरेर भएन,
अँ, विषाक्त छैन भन्ने कुरो तपाईँ कन्फर्म,
त्यही नि चाखेँ नि मैले पहिला भन्न पाइयो।
विषाक्त छैन भन्ने कुरो तपाईँ पहिला कन्फर्म गर्नुहोस् भन्दै भने।
हजुर, यो प्योर पानी हामीलाई त्यो त्यस्तो पानी खाने बानी लाएर त्यो कस्तो खल्लो खल्लो जस्तो हुन्छ नि।
त्यो त अल्कलाइन वाटर हो क्या।
अँ
त्यो काठमाडौँमा चाहिँ अब पहिला गाउँको खाँदाखेरि काठमाडौँको जस्तो लाग्दैन थियो। अब अहिले त्यो गाउँ काठमाडौँमा त्यस्तो पानी खाने बानी गरेर यो पानी अलिक कस्तो कस्तो लाग्छ नि है।
हो, let's go.